नमस्ते, गुड मर्निङ सबै मेरो सानो नानीहरूलाई मेरो माया ल। Are you fine? सबैजना सन्चो रहेछन्। Are you happy? ओ सबैजना ह्याप्पी रहेछन्। खुसी लाग्यो। सबैले हाम्रो यो क्लास सुरु हुनुभन्दा अगाडि सबैले एकताल मुस्कुराउने त। सबैजना हाँस्यो। आहा, smile smile, oh very good. म खुसी भएँ अहिले है, तिमीहरू हाँसेको देख्दा मलाई। मैले अघिल्लो दिन एउटा कथा, माछाको कथा, फिसको कथा, त्यो एपिसोड आज कम्प्लिट गर्नुपर्छ जुन मैले अघिल्लो एपिसोडमा सुरु गरेको थिएँ है। याद छ? Very good. मैले त्यो कथामा, त्यो एपिसोडमा, अघिल्लो एपिसोडमा कहाँसम्म पुर्याएको थिएँ कथा? ठुलो माछाले सानो माछालाई खाएको है, खान्छ पोखरीमा बसेको है। पोखरीमा भएका ठुलो माछाहरूले साना माछाहरूलाई खाने गर्दछन्, तर पनि ठुला माछाभन्दा साना माछा नै धेरै हुन्छन्। साना माछाले, साना कुराहरूले, साना जीवले जहाँ पनि दुःख पाउने गर्दछन्। तर साना माछाहरूले के गरेछन् थाहा छ? साना माछाहरूले एक दिन सबैजना मिलेर अघि सबैजना मिलेछन् अनि डिस्कसन गरेछन्, छलफल गरेछन्, अन्त एउटा निर्णय गरेछन्। के निर्णय गरेछन् थाहा छ? ओ थाहा छैन, कसरी थाहा हुनु है? अन्त साना माछाहरू सबै मिलेछ है। साना माछाहरू पनि त्यहाँ विविध थिए, कोही रातो, कोही सेतो है, अनि विभिन्न कलरको है, काला पनि थिए अनि पहेँला पनि थिए। अनि हेर न, अलि साना अलि ठुला पनि थिए, तर एकै लेभलका थिए उनीहरू, एकै लेभलको मिलेर बसेका थिए। तर ठुला माछाहरू जब जब आउँथे त्यहाँ आतङ्क फिजिन्थ्यो। ठुला माछाहरूले जब आए, ठुला माछा जब आए त्यहाँ एकदम आतङ्क फिजिन्थ्यो, उनीहरू भागरै भाग हुन्थ्यो। एक दिन साना माछाहरूको मिटिङ बसेछ, छलफल बसेछ। मिटिङ भनेको के हो थाहा छ? छलफल, कुराहरू, समस्याहरू, आफूलाई भएको पीडहरू कसरी समस्या समाधान गर्ने अघि। त्यो मिटिङले चाहिँ के निर्णय गरेछ भने थाहा छ? ठुला माछाहरूलाई यहाँबाट डिलबाट सबैले धकेलेर फाल्नुपर्छ, पोखरीको डिलबाट सबैले धकेलेर फाल्नुपर्छ भनेर ठुला माछाहरू दुई चारवटा मात्रै थिए रे पोखरीमा। अनि सबै माछाहरू, साना साना माछाहरू मिलेर धकेल्दै धकेल्दै खानु खोजिरहेको थिए। धकेल्दै धकेल्दै सबैजनाले फुत्त एकै तालमा साना साना नानीहरू जस्तै, साना साना तिमीहरू जस्तै साना साना माछाहरू चाहिँ मिलेर मजाले धकेलेछ अरे, जसले आफूलाई दुःख दिन्थ्यो अघि। हो, दुःख दिन्थ्यो। हो, तिनीहरूलाई मन नपराएर नि डिलबाट, पोखरीको डिलबाट मजाले ठेलेको अरे, फुत्त बाहिर निस्केछ। ठुलो माछाहरू फुत्त भएछन् बाहिर। र बाहिर त्यतिखेरै यसो घुमिरहेको बकुल्ला हुन्छ नि, बकुल्ला, हो बकुल्ला। अनि ती बाहिर भएका अरू चरा, ठुल्ठुला माछा खाने चराहरू वरिपरि रहेछ अरे। अनि टपक्क उसको सुँडले, उसको मुखले टिपेर, चराको ठुँडले टिपेर सट्ट लगेछ अरे, खाएछन् अरे। अनि साना माछाहरू खुसी भएर बसेका छन् अरे पोखरीमा। आज त्यो पोखरी सुन्दर छ अरे। उसको ती माछाहरू न, साना साना माछाहरू विभिन्न जातका, विभिन्न कलर्सका भए तापनि है खुसी भएर मिलेर बसेको छ अरे। त्यो पोखरी आज शान्त छ अरे। अनि जहाँ शान्त हुन्छ त्यहाँ खुसी हुन्छ, हो कि होइन? हो, त्यसरी नै हाम्रो समाज, हाम्रो घर, हाम्रो स्कुल, हाम्रो कक्षा कोठाहरू सबैजनाले मिलेर शान्त बनाउनुपर्छ। को ठुलो, को सानो, को कालो, को गोरो है, विभिन्न जातका भए तापनि हामी मिलेर बस्नुपर्छ। मिलेर बस्यो भने के हुन्छ? शान्ति हुन्छ। हो, पिस। जहाँ शान्ति हुन्छ अनि त्यहाँ हामी के हुन्छ, हामीलाई के हुन्छ? खुसी मिल्छ। अनि तिमीहरू हामीहरू पनि सबैजना मजाले हाँस्न सक्छौँ।
सबैजना मुस्कुराउ त एकपल्ट। माछाहरू, साना माछाहरू जस्तै साना माछाहरू धेरै खालका थिए रे, तर साना माछाहरू त्यहाँबाट के भए? खुसी भएर बसेका छन् रे। त्यसरी नै हामी पनि मिलेर बस्नुपर्छ है, सबैजना मिलेर बस्नुपर्छ हगि। हो, thank you.